आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि आइतबार देशैभर उम्मेदवारी दर्ता भएको छ। लामो समयको छलफल र निकै रस्साकसीपछि भागबण्डाको टुङ्गो लगाएको सत्ता गठबन्धन, प्रतिपक्षी एमाले सहितको वाम गठबन्धन र अन्य विभिन्न दल र स्वतन्त्र उम्मेद्वारहरूले मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेर आफ्नो उम्मेदवारी दर्ता गराएका हुन्। पटक पटक निर्वाचन जित्दै सत्तामा हाली मुहाली राख्दै आएका शीर्ष नेताहरूमध्ये धेरैले आफू लड्दै आएको निर्वाचन क्षेत्रबाटै उम्मेदवारी दिएका छन् भने केहीले निर्वाचन क्षेत्र फेरबदल गरेका छन्। प्रतिनिधि सभाका 165 र प्रदेश सभाका 330 सिटका लागि निर्वाचन आयोगले आइतबार बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म मनोनयन दर्ता गराउन सकिने समय सीमा दिएकोमा मनोनयन दर्ताका लागि शीर्ष नेताहरूमध्ये कसैले आफै उपस्थित भएर त कसैले वारेसनामा मार्फत उम्मेदवारी दर्ता गराएका हुन्। शेरबहादुर देउवा पाँचौं पटक मुलुकको बागडोर सम्हालिसकेका प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा यसपटक पनि डडेलधुराबाटै निर्वाचन लड्ने भएका छन्। 2048 सालदेखि निरन्तर जित्दै डडेलधुराबाटै सांसद बन्दै आएका देउवाले आसन्न निर्वाचनका लागि डडेलधुराबाटै उम्मेदवारी दर्ता गराएका हुन्। प्रधानमन्त्री देउवाले पत्नी आर्जु राणा देउवा मार्फत मनोनयन पत्र दर्ता गराएका हुन्। देउवाको मनोनयन पत्र दर्ता गराउनका लागि आर्जु शनिबार नै डडेलधुरा गएकी थिइन्। यस्तै डडेलधुरामा देउवाका विरुद्धमा निर्वाचन लड्न लामो समयदेखि तयारी गरिरहेका सागर ढकालले पनि प्रतिनिधि सभामा आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। गुल्मी घर भएका ढकालले मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उपस्थित भएर उम्मेदवारी दर्ता गराएका हुन्। यस्तै डडेलधुराबाटै नेपाली कंग्रेस बीपीबाट कर्णबहादुर मल्लले पनि उम्मेदवारी दर्ता गराएका छन्। नेपाली कंग्रेस परित्याग गरी बीपी कांग्रेसमा प्रवेश गरेका मल्लले यसपटक नेकपा एमालेको समर्थनसहित आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। विपक्षी एमाले आफ्ना उम्मेद्वार नउठाएर मल्ललाई समर्थन गर्दा यसपटक देउवाका मुख्य प्रतिस्पर्धीका रूपमा मल्ल र ढकाल बनेका छन्। यसअघि नेकपा माओवादी केन्द्रका नेता खगराज भट्ट देउवाका प्रतिस्पर्धी रहँदै आएका थिए। भट्टले विक्रम सम्वत 2064, 70 र 74मा 3 पटक देउवासँगै निर्वाचन लडेका थिए, तर उनी तीनै पटक देउवासँग पराजित भएका थिए। केपी शर्मा ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापा पुगेर मनोनयन दर्ता गराएका छन्। अध्यक्ष ओली आफै उपस्थित भएर झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी दर्ता गराएका हुन्। 2074 सालको निर्वाचनमा ओली झापा 5बाटै निर्वाचित भएका थिए। त्यतिबेला माओवादी केन्द्रसँग वाम गठबन्धन बनाएका थिए भने यसपटक एमाले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँग चुनावी तालमेल गरेको छ। सो क्षेत्रबाट सत्तारूढ गठबन्धनले काङ्ग्रेसका खगेन्द्र अधिकारीलाई उम्मेद्वार बनाएको छ। यसअघिको निर्वाचनमा पनि कंग्रेसबाट उम्मेद्वार बनेका अधिकारी ओलीसँग पराजित भएका थिए। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओली 2048 51को मध्यावधि र 2056मा झापा निर्वाचन क्षेत्र नम्बर 5बाट निर्वाचित भएका थिए। ओलीका विरुद्धमा झापा 5बाटै युग पाठकले स्वतन्त्र उम्मेदवारी दर्ता गरेका छन्। लेखक अभियन्ताको परिचय बनाएका पाठक अध्यक्ष केपी शर्मा ओली विरुद्ध चुनावी प्रतिस्पर्धामा उत्रिएका हुन्। पुष्पकमल दाहाल प्रचण्ड। सत्तारूढ गठबन्धनको एक प्रमुख घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लड्ने निर्वाचन क्षेत्रको कुनै टुङ्गो थिएन। कहिले चितवन त कहिले अर्को ठाउँबाट निर्वाचन लड्ने बताइरहेका अध्यक्ष प्रचण्डले अन्ततः गोर्खा 2बाटै उम्मेदवारी दर्ता गराएका छन्। अघिल्लो निर्वाचनमा विजय भएको चितवन क्षेत्र नम्बर 3बाटै यसपटक पनि निर्वाचन लड्ने तयारीमा रहेका प्रचण्डले अन्तिम समयमा आएर बाबुराम भट्टराईलाई साथमा लगेर स्वयं सहभागी भई गोर्खा 2बाट उम्मेदवारी दर्ता गराएका हुन्। गोर्खा क्षेत्र नम्बर 2 बाबुराम भट्टराईको क्षेत्र हो। भट्टराई त्यहाँबाट निरन्तर चुनाव जित्दै आएका छन्। यसपटक अध्यक्ष प्रचण्डले आफू गोर्खा 2बाट निर्वाचन लड्ने घोषणासहित मनोनयन दर्ता गराएका हुन्। यसअघि 2074 सालमा भएको निर्वाचनमा चितवन क्षेत्र नम्बर 3मा वाम गठबन्धनका तर्फबाट प्रचण्ड विजयी भएका थिए। माधव कुमार नेपाल। नेकपा एमालेबाट विद्रोह गरेर नयाँ पार्टी खोलेका माधव कुमार नेपालले रौतहटबाट उम्मेदवारी दर्ता गराएका छन्। सत्तारूढ गठबन्धनमा रहेको नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष नेपालले स्वयं रौतहट आफै पुगी उम्मेदवारी दर्ता गराएका हुन्। उनले रौतहटको क्षेत्र नम्बर 1बाट उम्मेदवारी दर्ता गराएका छन्। अघिल्लो निर्वाचनमा नेपाल काठमाडौँ क्षेत्र नम्बर 2मा चुनाव लडेका थिए। तत्कालीन एमालेबाट चुनाव लडेका उनले कंग्रेसका दीपक कुइकेललाई पराजित गर्दै विजयी भएका थिए। रामचन्द्र पौडेल। नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेलले तनहुँबाट आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। उनले तनहुँ निर्वाचन क्षेत्र नम्बर 1बाट उम्मेदवारी दर्ता गराएका हुन्।
पौडेलको प्रस्तावकमा सरिता गुरुङ र समर्थकमा सहदेव अधिकारी रहेका छन्। 2074 सालमा सम्पन्न निर्वाचनमा पौडेल तत्कालीन नेकपा एमालेका उम्मेद्वार कृष्ण कुमार श्रेष्ठ किसानसँग पराजित भएका थिए। गगन थापा। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले काठमाडौँबाट उम्मेदवारी दर्ता गराएका छन्। पूर्व मन्त्री समेत रहेका थापाले काठमाडौँ क्षेत्र नम्बर 4बाट आफ्नो उम्मेदवारी दर्ता गराएका हुन्। थापाले यसै क्षेत्रबाट 2070 र 2074 सालमा निर्वाचन जितेका थिए। उनले निर्वाचनपछि सरकारको मूल नेतृत्वको दावी गर्ने समेत बताएका छन्। राजेन्द्र लिङ्गदेन। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले झापा पुगेर मनोनयन दर्ता गराएका छन्। आइतबार बिहान झापा पुगेका अध्यक्ष लिङ्गदेनले एमालेको समर्थनमा झापा क्षेत्र नम्बर 3बाट उम्मेदवारी दर्ता गराएका हुन्। सो क्षेत्रमा एमाले र राप्रपाका बीचमा चुनावी तालमेल भएको छ। 2074 सालमा पनि तत्कालीन वाम गठबन्धनले राप्रपाका लिङ्गदेनलाई सहयोग गरेको थियो। सो क्षेत्रमा सत्ता गठबन्धनका तर्फबाट नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले उम्मेदवारी दर्ता गराएका छन्। सिटौलाले वारिसनामा मार्फत उम्मेदवारी दर्ता गराएका हुन्। यस अघिको निर्वाचनमा सिटौला लिङ्गदेनसँग पराजित भएका थिए। यस्तै राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले काठमाडौँ 1बाट उम्मेदवारी दर्ता गराएका छन्। 2074 सालको निर्वाचनमा मिश्र कंग्रेसका उम्मेद्वार प्रकाशमान सिंहसँग पराजित भएका थिए। अहिले पनि सत्ता गठबन्धनले नेता सिंहलाई नै अघि सारेको छ। यस्तै राप्रपाकी नेत्री रेखा थापाले मोरङ क्षेत्र नम्बर 3बाट उम्मेदवारी दर्ता गराएकी छिन्। उपेन्द्र यादव। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले सप्तरी क्षेत्र नम्बर 2बाट उम्मेदवारी दर्ता गराएका छन्। सत्ता गठबन्धनबाट बाहिरिँदै नेकपा एमालेसँग तालमेल गरेका अध्यक्ष यादवले आफै उपस्थित भएर उम्मेदवारी दर्ता गराएका हुन्। सो क्षेत्रबाट सत्तारूढ गठबन्धनका तर्फबाट लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता जयप्रकाश ठाकुरले उम्मेदवारी दर्ता गराएका छन्। सोही क्षेत्रबाट जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले पनि उम्मेदवारी दिएका छन्। कमल थापा। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा मकवानपुर क्षेत्र नम्बर 1बाट उम्मेद्वार भएका छन्। नेकपा एमालेसँग चुनावी तालमेल गरी एमालेको सूर्य चुनाव चिन्हबाट चुनाव लड्ने तयारीमा रहेका थापाले क्षेत्र नम्बर 1बाट उम्मेदवारी दर्ता गराएका हुन्। अघिल्लो निर्वाचनमा थापा सोही क्षेत्रबाट एमालेका कृष्ण दाहालसँग पराजित भएका थिए। थापाले जित सुनिश्चित गर्नका लागि आफू सूर्य चुनाव चिन्हबाट निर्वाचन लड्न लागेको प्रतिक्रिया दिएका छन्। रवि लामिछाने। सञ्चारकर्मी हुँदा निकै लोकप्रियता कमाएका रवि लामिछाने पनि प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछानेले चितवन क्षेत्र नम्बर 2बाट उम्मेदवारी दर्ता गराएका छन्। सञ्चारकर्म छोडेर पार्टी खोलेका लामिछानेले पहिलो पटक निर्वाचन लड्न लागेका हुन्। लामिछानेको प्रतिस्पर्धीका रूपमा सत्तारूढ गठबन्धनबाट उमेश श्रेष्ठ र एमालेबाट कृष्ण भक्त पोखरेलले उम्मेदवारी दर्ता गराएका छन्। काठमाडौँ 1मा कडा प्रतिस्पर्धा। काठमाडौँ क्षेत्र नम्बर 1बाट चर्चित नेताहरू प्रतिस्पर्धामा उत्रिएका छन्। यस क्षेत्रबाट नेपाली कंग्रेसका नेता प्रकाश मानसिंह, राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, नेकपा एमालेका राष्ट्रिय युवा संघका अध्यक्ष किरण पौडेल र राष्ट्रिय स्वतन्त्र पार्टीका पुकार बम प्रतिस्पर्धामा छन्। यस्तै यही क्षेत्रबाट नेपाल प्रहरीका पूर्व डीआईजी एवं नेपाल सुशासन पार्टीका अध्यक्ष रमेश खरेलले पनि काठमाडौँ क्षेत्र नम्बर 1बाटै उम्मेदवारी दर्ता गराएका छन्। यो क्षेत्रमा चर्चित नेताहरूका बीचमा कडा टक्कर हुने देखिन्छ। निकै चासोका साथ हेरिएको एमालेका नेता भीम रावलले टिकट नै पाएनन्। उनको ठाउँमा प्रतिनिधि सभा सदस्यका लागि झपट बोहरालाई टिकट दिँदा बोहराले उम्मेदवारी दर्ता गराएका छन्। यस्तै एमाले परित्याग गरेका घनश्याम भूषाल, कंग्रेसका नेता डाक्टर मिनेन्द्र रिजाल लगायतले टिकट नै पाएनन्। गृहमन्त्री बालकृष्ण खाँडले भने रूपन्देही क्षेत्र नम्बर 3बाट उम्मेदवारी दर्ता गराएका छन्। नेकपा एमालेकी कोमल ओलीले दाङ क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दर्ता गराएका छन्। यस्तै पूर्व अर्थमन्त्री एवं नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले रूपन्देही 2बाट उम्मेदवारी दर्ता गराएका छन्। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आफ्नो गृह जिल्ला झापा पुगेर झापा क्षेत्र नम्बर 1बाट उम्मेदवारी दर्ता गराएका छन्। मोरङको निर्वाचन क्षेत्र नम्बर 6मा कंग्रेसका नेता डाक्टर शेखर कोइराला र एमालेका नेता लालबाबु पण्डितले उम्मेदवारी दर्ता गराएका छन्। कोइरालाले सत्तारूढ गठबन्धनबाट मनोनयन दर्ता गराउँदा पण्डितले एमाले जसपा गठबन्धनबाट उम्मेदवारी दिएका हुन्।